भोलि नछिर्दियो भन न त मोबाइल हेर। ए
उहाँलाई
रामबहादुर, त्यो सेक्युरिटी।
नाम देखाएर उहाँले चाहिँ आफ्नो नाम मिलिसकेपछि उहाँले मतपत्र लिनको लागि अगाडि बढिरहनु भएको छ र मतपत्र।
भइसक्यो।
अधिकार सम्पन्न स्थानीय तहको निर्वाचन आज सम्पन्न हुँदैछ। जनतामा निकै ठुलो उत्साह छ र जिम्मेवारी।
जनतालाई, तपाईँको मतदातालाई तपाईँको आह्वान के छ?
अब यो ऐतिहासिक निर्वाचन भएको हुनाले व्यापक रूपमा मतदानमा सहभागी हुन मैले हिजो नै अपिल गरेको छु र आज जे देखिएको छ सबैतिर उत्साहपूर्वक सामान्य अपेक्षा भन्दा बढी नै मतदान हुन्छ भन्ने विश्वास मलाई लागेको छ।
जस्तो चितवनमा कंग्रेस र माओवादीको गठबन्धन थियो, तपाईँलाई केमा भोट हाल्नु भयो भनेर सोध्न मिल्छ यतिखेर?
यो कुरा चाहिँ त्यति महत्त्वपूर्ण कुरा हो जस्तो लाग्दैन।
तपाईँको व्यक्तिगत निजी कुरा हो हुन त।
अब यो कुरा चाहिँ त्यति महत्त्वपूर्ण होइन। मुख्य कुरा निर्वाचन सम्पन्न गर्ने कुरा हो र निर्वाचनको क्रममा तालमेलहरू पार्टीहरूको बीचमा हुन्छ, यो स्वाभाविक प्रक्रिया मान्नुपर्छ यसलाई। तालमेल अनुसार नै भयो।
र अहिले शीतल मौसममा अत्यन्त सौहार्दपूर्ण वातावरणमा अत्यन्त सुरक्षात्मक रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल यो केन्द्रमा आउनुभयो।